सिरिजमा हामी धेरै अघि बढ्ने कुरामा हामी अझै समथिङ मोर, हामीलाई अझै बेसी चाहिन्छ। परमेश्वरको कार्य हाम्रो जीवनमा अझै बेसी हुनुपर्छ भन्ने कुरा, अझै बेसी, अझै बढी भन्ने कुरामा हामी अध्ययन गर्दैछौँ। र वृद्धि, हामी हरेक क्षेत्रमा वृद्धि भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ, उहाँको योजनाभित्र भएको कुरा हो। र हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, अनि विशेष हामी तपाईँको वचन अध्ययनमा आइपुगेको छौँ। वचनको भागमा तपाईँ परमेश्वरले हामीलाई फेरि पनि पवित्र आत्माद्वारा वचनको गहिरो रहस्यको कुराहरू बुझ्नमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हाम्रो हृदयलाई खोलिदिनुहोस्। अनि आज जुन वचन हाम्रो हृदयमा रोपिँदैछ त्यो वचनले धेरै फलहरू हाम्रो जीवनमा फलाउन सकोस्। तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट सदा सर्वदा भइरहन्, येशूको नाममा आमेन। केही बढी आज चाहिँ अगाडि हेर्नु वा बढ्नु भन्ने, फेसिङ फरवर्ड, हामीले बढ्दै बढ्दै जाउँ भन्ने अघि हामीले भजन पनि गायौँ है, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, पछि नहटौँ, तर अघि बढ्दै जाउँ भन्ने अघि। अनि अगाडि हेर्नु भनेको चाहिँ के हो? अगाडि बढ्नु अथवा अगाडि हेर्नु भनेको चाहिँ के हो भन्दाखेरि अगाडिका कुराहरूमा सोच्नु, अगाडिको कुराहरूमा, पछाडिको कुरा होइन। हामीलाई त पछाडिको कुरा हेर्नु भनेको छैन है, पछाडिको कुराहरूलाई हेर्नु हुँदैन, याद नै गर्नु हुँदैन पछाडिको कुराहरू त। Past is past. आज धेरैजना पछाडिको कुराहरूमा, विगतको कुराहरूमा जिउनेहरू पनि हुन्छ, हो कि होइन? अघि बढ्दै गरेको हुन्छ, पछाडिको कुराले उसलाई रोकिदिन्छ। पछाडिको कुराले तँ त पहिला यस्तो पो थिइस् त, तँ अहिले किन यस्तो हुन आँटेको भनेर पछाडिबाट आवाज आउँछ, हो। धेरैचोटि मान्छेहरूलाई पछाडिको कुरामा जिउने आदत लागेको हुन्छ। मलाई त पहिलाकै जीवन ठिक थियो, पहिलाकै जीवनशैली ठिक थियो भन्ने कुराहरू गर्छ नि है। मेरो पुरानो दिनहरू कति सुन्दर थियो। मान्छेहरू कहिले पनि त्यो पुरानो कुराले छोड्दैन रहेछ। इजरायलीहरूलाई पनि छोडेको थिएन। अब यो कनान देशको यात्रामा, प्रतिज्ञा गरेको देशको यात्रामा उनीहरूलाई मिश्र देशको याद आउँछ। मिश्र देशमा त हामीलाई यस्तो थियो, उस्तो थियो, यो मोसाले हामीलाई कहाँ मार्नु ल्याएको? धेरैचोटि हाम्रो क्रिस्चियन जीवनमा पुरानो कुराहरू आएपछि के हुन्छ, हामीले हाम्रो अस्तित्व नै बिर्सिन्छौँ, मेटाउँछौँ। हामी को हो भन्ने कुरा, हाम्रो आइडेन्टिटी हराइपठाउँछौँ है। अनि पाउलले फिलिपीको मण्डलीहरूलाई 3:13-14 गएर हेर्नुभयो भने त्यहाँनिर, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारका निम्ति जताभावी त्यतै कुद्दैछु भन्दैछ। के भनेछ? निशानातिर म जोडसँग बढ्दैछु। निशानातिर। कहाँ गएको भाइ भने खोइ अब कता लान्छ, अब त्यतै जानु पर्यो। कहाँ गएको भन्यो भने थाहै छैन, ऊ त्यहाँ जाउँ भनेको भन्छ, ऊ त्यहाँ भन्छ। कहाँ हो अब ऊ त्यहाँ? ऊ त्यहाँ भन्ने जग्गाको नाम छ? कहाँ गएको भन्नु ऊ त्यहाँ गएको भन्छ। निशानातर्फ, निशानातिर भन्नुहोस् त, म जोडसँग अघि बढ्दछु। हामीलाई परमेश्वरले निशानातिर अघि बढ्नका लागि उहाँले आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। किन भन्दाखेरि ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कार प्राप्त गर्नुको लागि। आमेन। अनि पुरस्कार त्यसै पाउँछ। तपाईँ कुनै पनि पुरस्कार जित्नुको लागि भाग लिनु हुँदैछ खेलकुदमा, सबैजना अगाडि कुद्दैछ, तपाईँ पछाडि कुद्यो भने पाउँछ? हजुर, तपाईँ ब्याक कुद्यो भने हुन्छ? कतिजना ब्याक कुद्नु मन पराउँछ, म त ब्याक कुद्छु भन्छ।
कतिजनालाई ब्याग गाडी ब्याग अब तपाईँको सिटहरू अब ट्रेनमा पनि अगाडि जानुपर्छ कोही बेला होइन, तर तपाईँको सिट चाहिँ उतापट्टि यतापट्टि फर्केको छैन, ब्याग जान्छ नि, रिङ्गाटो चल्छ है कतिजनालाई। पास्टरनी आमालाई त्यस्तो हुन्छ, रिङ्गाटो चल्छ, ब्याग जानु मन पराउँदैन। अनि यो एउटा के हो, अगाडि बढ्ने कुरामा एउटा आदत बसेपछि पछाडि बढ्नु मन लाग्दैन, हो कि? असल मान्छेहरू यसरी प्रार्थना गर्दा पछाडि नै ढल्छ। बाइबलमा त पछाडि ढलेको त कुरै छैन, तर मान्छेहरू यस्तो टाउकोमा छुइँदैन, पछाडि नै ढल्छ। बरु अगाडि ढल न, एक स्टेप भए पनि अगाडि नै लड्छ। लडिहाल्यो भने एक स्टेप अगाडि लड्यो भने झन् अलिक फाइदा होइन, झन् नजिक पुग्यो नि त। लडे पनि एक स्टेप अगाडि बढेछ भनेर, उठ्दाखेरि एक स्टेप त बढेछ पो त भनेर है। अनि बढ्ने कुरामा हाम्रो जहिले पनि ध्यान बढ्ने कुरामा हुनुपर्छ। अगाडिको बारेमा कुरा गर्नु अथवा अगाडि जिउने कुरामा आदत बसाल्नु, अगाडि जिउने कुरामा आदत बसाल्नु हो अघि बढ्नु भनेको, अथवा अगाडि हेर्नु भनेको चाहिँ फेसिङ फरवर्ड भनेको। त्यसको व्याख्यालाई गर्दाखेरि, त्यसलाई व्याख्या गर्दा त्यसरी हामीले बुझ्न सक्छौँ। र हामी जहिले पनि निशानातिर जोडसँग हामी बढ्नुपर्छ। यशैया 43:18-19 भन्छ, बितेका कुराहरूलाई भुल, बितेका कुराहरूलाई भुलिदेऊ। कतिजनाले बितेको कुराहरू कोट्याउँदै ल्याउँछन्। पहिला तपाईँले यस्तो गरेको थियो, उस्तो गरेको, उस्तो गरेको थियो, पहिलाको कुराहरू क्या, पास्ट कुराहरू ल्याएर कोही बेला न्यु खोजिरहेको हुन्छ, पास्ट कुराहरू। अब यहाँनिर के भनेछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, उहिलेका कुराहरूलाई विचारै नगर्नु भन्दैछ, विचार नगर्नु भनेछ। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदछु। आमेन। हाम्रो परमेश्वर चाहिँ मरुभूमिमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ, रुखो जमिनमा खोला बगाउने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले हाम्रो जीवनमा जहिले पनि नयाँ काम गर्नुहुन्छ। अनि त्यो नयाँ काम हाम्रो जीवनमा के हो भन्ने कुरालाई आशा राखेर हामी निशानातिर हामी जोडसँग बढ्नुपर्छ। पछाडिको कुराले हामीलाई जहिले पनि ब्रेक लगाइन्छ। अब हामी यहाँदेखि त्यहाँ पुग्नुपर्छ, त्यो हाम्रो डेस्टिनी हो, नियति। हामी बाटोमा जाँदा जाँदै यस्तो हेऱ्यो, यता पो राम्रो देख्यो म त, तिमीहरू जाँदै गर कि म चाहिँ यतै डेरा सेरा बनाएर अब यतै सेटल हुन्छु भन्ने कतिजनाको विचार हुन्छ। एउटा दौडिँदै गरेको हुन्छ, एउटा राम्री बहिनी भेटाएपछि उसको ब्रेक लाग्छ, अब त सेटल पो हुनु पर्यो, अब बिहा गर्नु पर्यो भन्छ। अनि बिहा पनि गरी पनि हाल्छ, सेटल पनि भइ पनि हाल्छ, चाचा र चुचु नानीहरू पनि जन्माइहाल्छ। त्यहाँबाट गयो उसको सपना, निशानातिर बढ्ने कुराहरू त छैन, ब्रेक लगाएर त्यहीँ नै सेटल भयो। मलाई त यहीँ ठिक छ पास्टर बाबु, मलाई त यहीँ ठिक छ, म यसमै धन्यवादी छु, म यही कुरामा तृप्त छु भन्दै बस्छ। उसको जीवनमा परमेश्वरले कुन कुरा राखिदिनु भएको छ त्यो कुरालाई पक्रिने कुरामा उस सेटल गर्यो। उसले के गर्यो? कम्प्रोमाइज गर्यो। मलाई यहीँ ठिक छ भन्नेहरू अघि बढ्नु चाहँदैन। अघि बढ्ने कुरामा चाहिँ चुनौतीलाई सामना गर्नुपर्छ, चुनौतीलाई सामना गर्नुपर्छ। धेरैचोटि परमेश्वरले हामीलाई उहाँले जुन ठाउँको लागि हामीलाई बोलाउनु भयो, जुन कार्यको लागि बोलाउनु भयो, हामी जाँदै गर्दा बिचमा आधा बाटोमा रोकेर हामी तिनै हामीले आफूलाई सेटल गर्ने कोसिस गऱ्यौँ भनेदेखि हामीले असल कुरा गुमाउँछौँ। हामी हाम्रो बेस्ट सर्वश्रेष्ठ दिनहरू त आउनु बाँकी नै छ। Not yet come, yet to come, आउनु बाँकी नै छ। कतिजनाले भन्छ मेरो बेस्ट दिनहरू त विगतमा थियो नि हौ, आमामा students life was a golden life, आमाम, सुनौलो दिन त मेरो स्टुडेन्ट हुँदाखेरिको समय त सुनौलो दिनहरू थियो त, अहिले चाहिँ फलामको दिनहरू भने जस्तो गर्छ। हो, कहिले पनि होइन त्यो। That was the wrong statement. परमेश्वरले कहिले पनि भनेको छैन तपाईँको टिनेजको समय पनि सुनौलो दिन भनेर। होइन, सुनौलो दिन त आउनु बाँकी नै छ। आमेन। The golden days are yet to come. हामी त्यो कुरामा विश्वास गर्छौँ, संसारले भनेको कुरामा विश्वास गर्दैनौँ। कतिजनाले म त बुढो भयो, केस पनि फुलिसक्यो, केस कालै भएको समय कस्तो राम्रो थियो, जे खाँदा पनि पच्थ्यो, अहिले त पच्दै पच्दैन। भन्नुको मतलब चाहिँ के हो? पुरानो दिनै मन पराएको उसले विगतमै जिउँदैछ, ऊ विगतमै फर्केर जानु चाहेको। कतिजनालाई विगतमा फर्केर जानु मन लाग्छ? धन्न हात चाहिँ उठाएन, उठाउँ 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 जस्तो लागेको थियो, तर आजको वचन त त्यस्तो होइन पो रहेछ त भनेर बुझेँ के हो। भनेपछि 100% बुझेछ है मण्डलीले, खुसी लाग्यो, खुसी लाग्यो। हाम्रो बेस्ट डेजहरू, उत्तम दिनहरू, सर्वश्रेष्ठ दिनहरू आउन बाँकी नै छ भन्नुहोस् त। त्यसको लागि हामी निशानातिर के गर्नुपर्छ? जोडसँग भनेछ बढ्नुपर्छ। आमेन। निशानातिर जोडसँग बढ्दै जानुपर्छ। आमेन। बितेका कुराहरूमा, उहिलेका कुराहरूमा विचार नगर भन्छ। हेर, म एउटा नयाँ कुरा गर्दैछु। जसले हाम्रो जीवनमा नयाँ कुरा गर्नुहुन्छ, नयाँ काम गर्नुहुन्छ, त्यो व्यक्तिलाई हेरेर निशानातिर हामी दौडिनुपर्छ। Future, we must run to the future. भविष्यको लागि हामी दौडिनुपर्छ। अगाडि राखिदिएको कुराहरूलाई पक्रिनुको लागि हामी दौडिनुपर्छ, पछाडिको कुराहरूमा होइन, पछाडिका कुराहरूमा होइन। लुका 9:62 येशूले के भन्नुहुन्छ? येशूले भन्छ, हामी के भन्नुहुन्छ येशूले? आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। तपाईँले गोरु जोत्ने मान्छेहरूलाई देख्नु भएको छ? यसरी गोरु जोत्दै पछाडि हेर्दै जोतेको देख्नु भएको छ? हजुर, कतिजनाले गोरु जोत्नुहुन्छ अझै पनि घर गएको बेलामा? हात उठाउनुहोस् त। हाम्रो रुबेन दाई अनि 3-4 जना रहेछ है। कतिजनाले त होइन, किन हात उठाउनु भन्दै होला, म जोत्छु घर गयो भने। तर अहिले हाम्रो त भुटानको जमिनहरू जम्मै सिज गरिदिएको छ सरकारले, मजा आउँछ होलो जोत्नु। बस्तीमा हुर्किएको मान्छे हो, परमेश्वरले सहरमा स्थापित गर्नुभएको छ, तर बस्तीको लाइफ पनि एक प्रकार रमाइलो लाइफै हो त्यो है। बस्तीमा काम गर्नेहरूलाई सुगरको बिमारले भेट्दैन, हट्टाकट्टा हुन्छ। तर अहिले त मान्छेहरूले अब गोरु जोत्न छोडिसकेको छ, त्यसले गर्दा सुगरको बिमार लागेर के के भइरहेछ बस्तीतिर पनि। ल, अनि हलोमा हात राखेर मान्छे कहिले पनि पछाडि फर्किँदैन भन्छ। अनि हामी पनि त्यही हो, हामी पछाडि फर्किने व्यक्तिहरू होइन। परमेश्वरले हामीलाई पछाडि हेर्दै कुद भनेको छैन। पछाडि हेर्दै कुद्यो भने त गाडीले चेप्टाउँछ, अगाडिबाट आएर ड्याममा दियो भने के हुन्छ? पछाडि कहिले पनि हेर्नुहुन्न। तपाईँ बाइक कुदाउँदा पनि पछाडि नहेर्नुहोस् है। कतिजना मिरर हेरेर कुदाउनु नि, पछाडि हेर्दै कुदाउँछ। आदत के हो पछाडि हेर्ने आदत। अनि त्यस्तो मान्छे चाहिँ ठोकिन्छ, लड्छ। मिरर छ त, अनि मिररमा पनि देखिहाल्छ त, पछाडि नै हेर्नुपर्छ। कतिजना झन् मिरर पनि नलगाइकन कुदाउनेहरू हुन्छ विश्वासमा। हाम्रो एल्डर नवीन छैन, मिररै छैन, चाहिँदैन मिरर, तर म मिरर बिना कुदाउनै सक्दिनँ है। नेक्स्ट एउटा घटना छ, उत्पत्ति 11:31-32।
आब्रामको बाउको नाम के हो? हजुर, तेरा। तेरा 13 भनेको होइन मैले, तेरा। तेराले आफ्नो छोरा आब्राम, 31:32, तेराले आफ्नो छोरा आब्राम र हारानको छोरा आफ्नो नाति लोत र अब्रामकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट, उर भन्ने ठाउँबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। कनान देशमा अब कहाँ जानुको लागि अरे? कनान देश। कनान देश के हो? प्रतिज्ञा गरेको देश। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश, इजरायलीहरूको लागि प्रतिज्ञा गरेको देश कनान देश। अनि त्यो देशमा जानको लागि उनीहरूलाई त्यो कल्दीहरूको उरबाट अब उनीहरू निस्के। अब तर तिनीहरू हारानमा पुगेपछि त्यहीँ नै बसोबासो गरे। तेराको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। हारानमा मरे भन्दैछ। अब तपाईँले अझै 28 पढ्नुभयो भने 28देखि 11:28 भनेछ, हारान तिनका बाबु तेराकै जीवनकालमा आफ्नै जन्मदेश कल्दीहरूको उरमा मरे भनेछ। हारान भन्ने एउटा छोरा थियो। जम्मा तेराको 3जना छोरा हो, एउटा हारान, एउटा नाहोर, एउटा अब्राम। अनि हारान चाहिँ तिनै उरमै मर्छ। अनि उरमा मरेपछि छोरा मर्दाखेरि बाउलाई कस्तो हुन्छ? दुःख लाग्छ कि लाग्दैन? दुःख लाग्यो। अनि ऊ यस्तो जग्गामा आयो, त्यो जग्गाको नाम त हारान पो रहेछ। उसलाई त्यहाँ बसौँ बसौँ लाग्यो, किनभने मेरो छोरा, मेरो मरेको छोराको नाम हारान हो, यो ठाउँले त मेरो छोराको याद दिलाउँछ, सम्झना दिलाउँछ भन्ने प्रकारको सोच विचारमा ऊ आयो। धेरै थियोलोजियन्सहरूले यही कुरा गर्छ कि तेरा भन्ने व्यक्ति चाहिँ, आब्रामको बाउ चाहिँ हारानमा के भयो? त्यो छोराको यादमा ऊ एउटा पेन, विगतको दुःखमा ऊ जिउन थाल्यो। He was living in the past pain. अनि त्यो दुःख, विगतको दुःखहरू उसले सम्झ्यो। त्यो छोरा अब मरेको, त्यो छोराको याद, अब जग्गाको नाउँ पनि के रहेछ? हारानै रहेछ। त्यहाँ आएपछि उसको ब्रेक लाग्यो। ऊ खासमा कहाँ जानु निस्केको? कनान। परमेश्वरले हामीलाई प्रतिज्ञा गरेको देशमा जानका लागि आह्वान गर्नुभएको छ। हामी यात्रामा छौँ, तर कतिपल्ट हामी सेटल गर्छौँ। हाम्रो डेस्टिनी कहाँ हो, परमेश्वरले कुन कुरामा राखिदिनु भएको छ, परमेश्वरले हामीलाई कुन ठाउँको लागि बोलाउनु भयो, तर हामीलाई यात्रा गर्दै जाँदाखेरि ओहो यो ठाउँ पो राम्रो छ त, मैले मन परेको ठाउँ त यहाँ पो रहेछ त भनेर ती नै घर बनाएर, ती नै जग्गा जमिन किनेर ती नै सेटल। तेराले पनि त्यही गर्यो। तेरा पनि ती नै के भयो? सेटल भयो। अनि ऊ के भयो? उसको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। तेरा हारानमा बस्नको लागि थिएन। तेरा कहाँ जानु पर्थ्यो? कनान देशमा। तर हारानमा उसको डेस्टिनी होइन नि, नियति उसको हारान होइन नि त। हारान नाम भएको उसको छोरा थियो जसको मृत्यु भएको थियो। के सहरले सम्झना जगायो? जगायो होला है। तपाईँको जीवनमा एउटा तपाईँले माया गरेको व्यक्तिले तपाईँलाई छोडेर गयो, तर तपाईँ घुम्दै बिर्सेको थियो त्यो व्यक्तिको बारेमा। पछि तपाईँ एउटा यस्तो ठाउँमा पुग्यो भने त्यो व्यक्ति, त्यो ठाउँको नामै त्यो व्यक्तिको नामसँग जोडेको भेटाएपछि तपाईँलाई पुरानो कुराहरू सर बल्झेर आउँछ कि आउँदैन? मलाई लाग्छ तेराको जीवनमा पनि त्यस्तै भयो होला। छोराको याद आयो, ठाउँको नाम हारान, लु अब यहीँ बसौँ, छोरा नभए पनि छोराको नाममा यो सहर छ अनि म यहीँ बस्छु भनेर उसले तिनै सेटल गर्ने प्लान गर्यो अनि सेटल पनि भयो। 205 वर्ष पुगेपछि ऊ मऱ्यो। हामीसँग अनियोजित रुकावटहरू हुन्छ, अनप्लान्ड इन्टरप्सन्स, प्लानै नगरेको, योजना नबनाएको हो, त्यस्तो रोकावटहरू हाम्रो जीवनमा देखा पर्छ। कोही बेला यात्रा गर्दै गर्दा, अघि बढ्दै गर्दाखेरि त्यस्तो कुराले हामीलाई ब्रेक लगाउँछ। सबै कुराहरू परिवर्तन हुन्छ जब त्यो कुरामा हामी अडिन्छौँ अनि ती सेटल हुनुको लागि हामी सोच्छौँ नि, सबै कुरा चेन्ज हुन थाल्छ। कामहरू खतम हुन्छ, तपाईँलाई माया गर्ने तपाईँदेखि टाढा हुन थाल्छ, साथी वा परिवारहरू तपाईँले तिनीहरूलाई तयारी गर्नु अघि नै मर्दछ। कतिजनाको जीवनमा त्यस्तो हुन्छ, बनाउँदै गरेको हुन्छ, आमामा एजुकेसन दिँदै गरेको हुन्छ, मेरो छोरा बेस्ट पढ्नुपर्छ भनेर इन्भेस्ट गर्दै गर्नुहुन्छ, प्लाट्टै दुर्घटना भएर छोरा जान्छ। के हुन्छ त्यतिखेर बाउआमालाई? त्यतिखेर बाउआमाको हृदयमा के हुन्छ? I was investing something into his life. उसको जीवनमा मैले केही न केही लगानी गर्दै गरेको थिएँ, तर ऊ म मर्नुपर्ने हो, तर मभन्दा अघि मेरो छोरा मऱ्यो। त्यसले मान्छेलाई डरलाग्दो चोट दिन्छ अनि उसले अगाडि बढ्ने कुराहरूमा ब्रेक लगाउँछ। मलाई लाग्छ तेरा पनि त्यस्तै भयो होला। तेराको जीवनमा हारानप्रति केही थियो होला। अब बाइबलमा हामीले त्यो कुरालाई स्पष्ट हामी त्यहाँ पाउँदैनौँ, बट we can imagine. अस्ति पास्टर लाजरसले भन्नुहुँदै थियो मोसाको जीवनमा मोसाले जतिको फ्युनरल कसले पनि गरेन भनेर। यसो त्यहाँ बाइबलमा त छैन, तर हामीले सोच्नु सक्छ, कल्पना गर्नु सक्छ, हो कि होइन? तेरा त्यसै त्यहाँ रोकेन नि हारानमा, अनि त्यो जग्गाको नामसँग जोडिएको छ उसको इमोसन, हो कि होइन? कोही बेला हामीले मन परेको व्यक्ति हामीलाई छोडेर जान्छ, कोही बेला आफ्नै परिवारमा त्यो घटना आउँछ, त्यतिखेर छोड्ने, प्रभु खोइ तपाईँ चङ्गाइ गर्दा खोइ चङ्गाइ गर्नु भएन त, मेरो छोरा मेरै आँखाको अगाडि यस्तो भएर मऱ्यो, के गर्ने अब, म जाँदिनँ, अब म अब यहीँ नै बस्छु भनेर बस्ने हो कि अघि बढ्ने हो? धेरैचोटि हामीलाई संसारको कुराले के गर्छ? ब्रेक लगाउँछ। संसारको कुराहरू चाहिँ रोकावटको रूपमा देखा पर्छ, जसले हामीलाई अघि बढ्ने कुरामा के गर्छ? हाम्रो चाहना इच्छालाई मारिदिन्छ, चाहना इच्छालाई मारिदिन्छ। तेराको जीवनमा त्यस्तै भयो जस्तो लाग्छ मलाई। हामी त्यस स्थानमा रोकिँदैनौँ जुन स्थानहरूबाट वा माध्यमबाट भएर जानुपर्छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि के भनेछ दाउद राजाले? दाउद राजाले म कुनै खतरादेखि डराउने छैन, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। अब यहाँनिर मृत्युको अन्धकारमै घाँटी, घाँटी भनेको चाहिँ नि भ्याली, नेपालीमा अर्को शब्द पनि चलाएको छ, बेसी भनेको छ, बेसी, बेसी भ्याली। अनि घाँटी भन्ने कुरा चाहिँ नि माउन्टेन टप एक्सपिरियन्स भन्छ नि, माउन्टेन टप, पहाडमाथिको अनुभव चाहिँ एकदम रमाइलो आशिषमय हुन्छ, तर घाँटीमा भएको अनुभव चाहिँ दुःख लाग्दै हुन्छ। घाँटी भनेको चाहिँ valley, valley experience is always painful, दुःखदायी हुन्छ। परमेश्वरले कोही बेला हामीलाई भ्याली भएर लानुहुन्छ, कोही बेला माथि माउन्टेन टपमा पुर्याउनुहुन्छ, तर कोही बेला तल झर्नुपर्छ भ्यालीमा। अनि भ्याली एक्सपिरियन्स चाहिँ खासमा क्रिस्चियन जीवनमा आउँछ, तर त्यो केही क्षणको लागि मात्रै हुन्छ, टेम्पररी, अस्थायी भन्छ त्यसलाई, पर्मानेन्ट होइन, टेम्पररी आउँछ। अनि भ्याली एक्सपिरियन्स चाहिँ मान्छेको जीवनमा असुरक्षित महसुस हुन्छ। किन भन्दाखेरि अब भ्याली भनेको तल भएको जमिन, बसेको जमिन, अनि त्यसको वरिपरि पहाडै पहाड छ, पहाडले घेरेको। काठमाडौँ पनि त्यही हो, भ्याली हो। भुटानमा थिम्पू पनि भ्याली नै हुन्छ, पहाडै पहाडले घेरेको छ। अनि बाइबलमा हेऱ्यो भने भ्याली यति बेसी छ बाइबलमा, ओल्ड टेस्टामेन्ट टाइममा अनि त्यो भ्यालीमा चाहिँ दुश्मनलाई आक्रमण गर्नु सजिलो पर्छ। तल मान्छेहरू सेटल भएर बसेको छ, दुश्मनले माथि पहाडमाथिबाट आक्रमण गर्नु सजिलो पर्छ। त्यसले गर्दा भ्याली एक्सपिरियन्स चाहिँ मान्छेले आफैलाई असुरक्षित महसुस गर्छ। परमेश्वरले हामीलाई कोही बेला भ्यालीमा लानु भएको कारण चाहिँ तेरो सुरक्षा चाहिँ तँ आफैमा छैन, तेरो सुरक्षा चाहिँ म माथि छ भन्नु चाहेको। आमेन। कोही बेला हामीलाई परमेश्वरले यस्तो खालके ठाउँमा लानुहुन्छ, बेसीमा लानुहुन्छ, घाँटीमा लानुहुन्छ, अनि त्यहाँ हामीले आफैलाई असुरक्षित महसुस गर्छौँ नि। अनि that's the time we have to rely on him. त्यतिखेर चाहिँ हामी उहाँमाथि भर पर्नु सिक्नुपर्छ। मेरो सहायता चाहिँ परमेश्वरबाट आउँछ भनेर बुझ्नु हुँदैछ। कतिजना भ्याली एक्सपिरियन्स भएर गइरहेको होला, भ्याली घाँटीको यात्रा भएर जाँदै होला कतिजना। तपाईँहरू कतिजना अप्ठ्यारो समय भएर जाँदै होला। त्यो अप्ठ्यारो समय, असुरक्षित महसुस हुने समय, त्यसलाई भ्याली एक्सपिरियन्स भन्छ। अनि दाउद राजा पनि त्यस्तै थियो। दाउद राजालाई पनि मार्नु धेरै कोसिस गरेको। अनि दाउद राजाले भजन सङ्ग्रह 23 आएर के भन्छ भने, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। त्यस्तो असुरक्षित समयमा पनि परमेश्वरले शत्रुहरूको सामु चाहिँ भोज तयार पार्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हो। तर हामी भरोसा गर्नु सिक्नुपर्छ। गाह्रो छ, गाह्रो छ, तर हामीले रोज्नुपर्ने कुराहरू हुन्छ, रोज्नुपर्ने। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। हामीलाई भजन सङ्ग्रहले धेरै आश्वासन दिन्छ है। एउटा प्रार्थनाको रूपमा, एउटा गानाको रूपमा भजन लेखिएको छ। अनि भजनले हामीलाई धेरै उत्साह दिन्छ। भ्यालीको समय भएर गइरहेको बेलामा है, घाँटी अथवा बेसीको अनुभव गर्दै गरेको बेलामा परमेश्वरबाट हामीले त्यो आशा पाउँछ। अनि परमेश्वरमा आशा राख्नेहरूले चाहिँ के पाउँछ? बल पाउँछ, नयाँ बल। आमेन। यशैयाले त्यही भन्छ, those who wait on the Lord will renew their strength भनेछ। परमेश्वरमा भरोसा गर्ने अथवा पर्खिने, प्रतीक्षा गर्ने, परमेश्वरमा आशा राख्नेहरूले नयाँ बल प्राप्त गर्छ भनेछ। उत्पत्ति 12:1-5। परमप्रभुले आब्रामलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। उसको बाबु पनि खासमा कनान देशको यात्रामा निस्केको नि, तेरा दुई छोरा बुहारीहरूलाई लिएर निस्केको। हारान त मरिहाल्छ, नाहोर र अब्रामलाई लिएर त्यहाँ निस्किन्छ। तेराको चाहिँ एउटा छोरा मात्रै हुन्छ, नाति लोत। अनि त्यो यात्रामा जाँदाखेरि हारान भन्ने ठाउँ आयो, उसको छोराको नामसँग जोडिएको ठाउँ। ती नै बुढोले सेटल गर्ने योजना बनाउँछ अनि बुढो त्यहीँ मर्छ। धेरैचोटि हामी त्यस्तै हुन्छ हाम्रो यात्रामा। कोही बेला परमेश्वरले हामीलाई कुन कुराको लागि डोराउँदै गरेको हुन्छ, हामी कुन कुरामा हामी भुलिन्छौँ, कुन कुरामा आएर हामी ब्रेक लगाउँछौँ, आफैलाई रोक्छौँ अनि हामी ती नै सेटल हुने प्लान गर्छौँ। अनि हामी त्यसरी अघि बढ्ने कुरामा हामी रोकिनु हुँदैन। आमेन। अघि बढ्ने कुरामा हामी रोकिनु हुँदैन। हाम्रो लागि परमेश्वरले कुन ठाउँ, कुन जग्गा, कस्तो अपर्च्युनिटी राखिदिनु भएको छ, त्यो कुरामा हामी बग्नुपर्छ। रोक्यौँ भनेदेखि त्यो रोकिने गड्स प्लान होइन, परमेश्वरको योजना होइन रोकिने कुराहरू। अनि यहाँनिर म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। परमेश्वरले यस्तो प्रतिज्ञा दिनुभयो अब्राहमबाट। परमेश्वरले येशू ख्रीष्टलाई ल्याउने एउटा योजना पनि त्यही वंशबाट नै परमेश्वरले बनाउनुहुन्छ। अब्राहम चाहिँ के हो? परमेश्वरको मित्र, Friend of God. अब्रामले सबै कुरा छोड्छ, गइहाले, गइहाले, ऊ बसेन, गइहाले। किनभने जा भनेको छ नि त, म तँलाई देखाउँछु त्यो जुन ठाउँ जानुपर्ने, त्यो प्रतिज्ञा गरेको देश म देखाउँछु, तँ जा भन्ने बित्तिकै ऊ हिँडिहाल्यो। हो, त्यहाँ भन्छ अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम कति वर्ष पुगेको थियो? 75 वर्षको थिए भन्दैछ। 75 इयर्समा परमेश्वरले उसलाई प्रतिज्ञा गरेको देशमा अगुवाई गर्नुभयो। अहिले त मान्छेहरू 75 वर्ष पनि पुग्छ कि पुग्दैन, गाह्रो छ। अजयले यस्तो यस्तो भन्दैछ है अजय। अनि अब्राम तिनकी पत्नी सारै र तिनकी भतिजा लोत र तिनीहरूले जम्मा गरेको सबै धन सम्पत्ति हारानमा प्राप्त गरेको मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे भनेछ। यदि हामी अगाडि बढ्नु चाहन्छौँ भने हामी अगाडि हेर्नुपर्छ। आमेन। यदि हामी अगाडि बढ्न चाहन्छौँ भने अगाडिको कुराहरूलाई हामीले देख्नु सक्नुपर्छ। हाम्रो अगाडि परमेश्वरले के राखिदिनु भएको छ त्यो कुरालाई हामीले देख्नु सक्नुपर्छ। विश्वासको आँखाले हामीले देख्नु सक्छ। We must be able to see our future. हामीले हाम्रो भविष्यलाई देख्न सक्नुपर्छ। तर वर्तमान समयको कुराले हामीलाई अल्झाउँछ, अड्काउँछ, रोक्दछ भनेदेखि हामीले हाम्रो भविष्यलाई देख्दैनौँ। वर्तमान कुराहरूसँग हामी सम्झौता गर्नु थाल्यो भने आउने कुराहरू हाम्रो जीवनमा देख्दैनौँ। हामी केमा हेर्छौँ र कुन कुरामा ध्यान केन्द्रित गर्छौँ त्यसले हामी कहाँ जान्छौँ भन्ने कुरालाई निर्धारण गर्दछ। हामीले कुन कुरालाई हेर्दैछौँ अथवा कुन कुरामा हाम्रो ध्यान ज्यादा केन्द्रित भएको छ त्यो कुराले नै निर्णय गर्छ, त्यो कुराले नै निर्धारित गर्छ। के निर्धारित गर्छ? हामी कहाँ जान्छौँ भन्ने कुरालाई निर्धारित गर्छ। हामीले भविष्य गुमाउँछौँ यदि हामी विगतमा झुन्डिरह्यौँ भने। We miss the future if we hang on to the past. विगतको कुराहरूमा झुन्डिरह्यो भनेदेखि हामीले भविष्य गुमाउँछौँ। विगतको कुराहरूमा धेरैचोटि मान्छेहरू विगतकै कुराहरूमा अल्झिरहेको हुन्छ, विगतकै कुराहरू गरिरहेको हुन्छ बसेर गन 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 गन। इजरायलीहरू जस्तै, आमा मिश्र देशमा त यस्तो राम्रो थियो, हामीलाई यहाँ उजाड ठाउँमा ल्यायो मोसाले, के गरेको गरेको, ऊ पनि हरायो 40 दिनसम्म। अब कहाँ गयो गयो, अब भोलि आउँछ भने आउँदैन, पर्सि आउँछ भने आउँदैन। लु अब हामीलाई त देउता बनाउनुपर्छ, अब हातले बनाउनुपर्छ भने त्यहाँबाट छिटो छिटो सुनको बाछा बनाएर त त्यहाँ उनीहरू त सेलिब्रेसन पो गर्नु थाल्छ। मान्छेहरू चाहिँ त्यस्तो हुन्छ क्या, मान्छेको जातै त्यो। परमेश्वरको उपकारलाई बिर्सिने, परमेश्वरले कुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरालाई इम्पोर्टेन्ट नदिने, आफ्नै कुरालाई अघि राख्ने, आफ्नै कुरा यो चाहिँ हुनुपर्छ भन्ने। प्रभु तपाईँको कुरा तपाईँसँगै राख्नुहोस् कि यो मेरो कुरा चाहिँ अगाडि जानुपर्छ भन्ने। कतिजनाले प्रार्थनामा यो हुनुपर्छ, हुँदै हुँदैन। प्रभु यो किन नभएको, एन्सर पनि आउँदैन। कतिजना त प्रभु साँच्चै तपाईँ हो कि त भन्छ, तपाईँ साँच्चै जीवितै हो, तपाईँ बौरी उठ्नु भएको हो भनेर त्यहाँबाट शङ्का गर्नु थाल्छ। त्यहाँबाट त लु जाउँ भाइ, अब पहिलाकै जस्तो गड्डीमा जाउँ होइन लगाउनु, अलिक शान्ति पो आउँछ त त्यहाँ गएर 2-3 पेक लगाएपछि भनेर। कति त लाग्छ भन्नु, अस्ति हामीले सुन्दै थियो, गएर लगाएर आयो भनेर टेन्सन भएर क्या, संसारको कुराले टेन्सन बनाएर। परमेश्वरको कुरामा मन अडाएको भए पो शान्ति आउँछ। जसको मन परमेश्वरमा अडेको छ तिनीहरूले शान्ति प्राप्त गर्छ भनेको छ। यशैया 26:3 त्यही भन्छ। धेरैचोटि हो त्यस्तो। उपदेशक 7:10 के भन्छ? उहिलेका दिनहरू अहिलेको दिनहरू भन्दा किन उत्तम थिए भनी नभन। कतिजनाले त्यही भन्छ त, my past days were golden days, मेरो विगतको दिनहरू सुनौलो दिनहरू हुन्, तर अहिले त प्रभु पाएर त खोइ म त दशा लागेको जस्तो भइरहेको छ हौ मित्र, मलाई त नफापेको जस्तो पो छ, प्रभु त मलाई फाप्दै फापेन भन्छ कतिजनाले। अचम्मको कुरा, त्यस्तो कुराहरू सुन्छु, सुनिन्छ कता कता नफापेको। किन भन्दाखेरि उनीहरूलाई पुरानै कुरा मन परेको, मिश्र देश नै मन परेको क्या, मिश्रमै जान्छु भन्छ, संसारमै। मिश्रले संसारलाई देखाउँछ, म संसारमै जान्छु, संसारकै कुरामा म खुसी छु भन्ने प्रकारले सोच्न थाल्छ। हगि कहिले पनि होइन। विगतको दिनहरू आफूलाई सुनौलो लागे तापनि वास्तवमा त्यो सुनौलो होइन, सुनौलो दिन हाम्रो जीवनमा आउनु बाँकी नै छ। आमेन। अनि त्यसले गर्दा हामी अगाडि हेर्ने व्यक्तिहरू हौँ, अगाडिको कुराहरूलाई हेरेर बढ्ने व्यक्तिहरू हौँ। आमेन। हामी अगाडिको कुराहरूलाई हेर्छौँ भन्नुहोस् त, पछाडिको कुराहरूलाई होइन, तर निशानातिर म जोडसँग लम्कँदै बढ्दछु। आमेन। फिलिपी 1:6 भन्छ, मलाई यी दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। यो एउटा प्रतिज्ञा हो, जसले हाम्रो जीवनमा काम सुरु गर्नुभयो नि येशूले, अनि उहाँले जुन काम सुरु गर्नुभयो त्यो असल काम सुरु गर्नुभयो, अनि उहाँले नै त्यो कामलाई चाहिँ उहाँको दिनमा के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ भन्ने विश्वासमा हामी अघि बढ्नुपर्छ। जसले पनि त्यो कुरा सुरु गर्नुभयो नि हाम्रो जीवनमा, उहाँले पुरा गर्नुहुन्छ भन्ने विश्वास हामीमा हुनुपर्छ, अनि त्यो अनुसार हामी अघि बढ्नुपर्छ। आमेन। फिलिपी 3:12-14 म फेरि पढ्न चाहन्छु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो, जुन कुराको निम्ति येशूले मलाई पक्रिनु भयो नि यो संसारमा, त्यो कुरालाई हेरेर म अघि बढ्दैछु निशानातिर। किनभने येशू ख्रीष्टमा राखिदिनु भएको त्यो स्वर्गीय बुलाहट, अनि त्यो स्वर्गीय बुलाहटमा पाइने पुरस्कार पाउनको लागि म निशानातिर जोडसँग लम्कँदै अघि बढ्दैछु भने, जोडसँग लम्कँदै अघि बढ्नुपर्छ। एफिसी 1:4 भन्छ, एफिसी 1:4 के भनेछ? उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भनेछ। पाउलले ख्रीष्टको पुरा ज्ञान र धार्मिकता अझसम्म पाइसकेको छैनन्, तिनी सिद्ध भएको छैनन्, तर पाउल यिनलाई आफ्नै बनाउन जोडसँग अघि बढ्दछन्। तिनी पवित्र, सिद्ध, परिपक्व मानिस हुनलाई जोडसँग अघि बढ्दै जान्छ। त्यसरी नै हामी पनि अघि बढ्दै जानुपर्छ। किनभने पाउललाई थाहा थियो, म मेरो धार्मिकतामा केही पनि होइन, मैले धार्मिकता कमाउन सक्दिनँ, मैले पवित्रतालाई कमाउन सक्दिनँ, त्यो त सिधैमा येशू ख्रीष्टद्वारा पाइने कुरा हो भन्ने कुरामा आइपुग्यो। अनि पाउलले भने यो सबै परमेश्वरको अनुग्रह हो, it is his grace, उहाँको अनुग्रह हो। अनि परमेश्वरले येशू ख्रीष्टलाई नै हाम्रो धार्मिकता बनाउनु भयो। हाम्रो धार्मिकता चाहिँ परमेश्वरबाट आउँछ, हामी आफैबाट आउँदैन।
हाम्रो पवित्रता पनि हामीबाट आउँदैन, येशूद्वारा आउँछ। येशू नै हाम्रो धार्मिकता, उहाँ नै हाम्रो पवित्रता हुनुहुन्छ, उहाँ नै हाम्रो उद्धार, उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। तपाईँ आफ्नो जीवनमा जस्तो सुकै अवस्थामा किन नहोस्, तपाईँ आफ्नो जीवनमा जस्तो सुकै अवस्थामा किन नहोस्, म तपाईँलाई यो भन्नु चाहन्छु, तपाईँ अगाडि बढ्ने कुरामा पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ आफ्नो विवाहित जीवनमा जस्तो सुकै अवस्थामा किन नहोस्, तपाईँको विवाह तपाईँले सोचे जस्तो भएको छैन होला, तपाईँको विवाहित जीवन तपाईँले सोचेको जस्तो भएको छैन होला, तर पनि तपाईँ अघि बढ्नु नछोड्नुहोस्, तपाईँ अघि बढ्नुहोस्। तपाईँ जस्तो सुकै परिस्थितिमा किन नहोस्, तपाईँको परिस्थितिमा परिवर्तन नआए तापनि, आशा नदेखे तापनि अघि बढ्ने कुरामा तपाईँ पछि नहट्नुहोस्, अघि बढ्नुहोस्, निशानातर्फ जोडसँग अघि बढ्नुहोस्। आमेन। हामी अघि बढ्ने व्यक्तिहरू हौँ, हामी अघि बढ्ने उहाँको छोराछोरीहरू हौँ, किनभने उहाँले हाम्रो लागि स्वर्गीय पुरस्कार राख्नु भएको छ। अनि त्यो पुरस्कारलाई प्राप्त गर्नुको लागि हामी पछि हेर्ने होइन, तर अघि हेरेर हामी निशानातिर दौडिनुपर्छ। Thank you Jesus. हाम्रो वर्सिप टिमलाई म बोलाउँछु अनि हामी एउटा सानो भजन गाउँदै गर्दा हामी सबैले नै यो कुरामा हामीले निर्णय गरौँ। यदि तपाईँ विगतको कुराहरूलाई लिएर तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ पुरानो दिनहरूलाई याद गर्दै हुनुहुन्छ, पुरानो दिन नै मेरो लागि सुनौलो दिन भन्ने कुरामा तपाईँ आउनु भएको छ भनेदेखि तपाईँ फर्किनुहोस्, त्यो कुराहरूबाट फर्किनुहोस्। यदि तपाईँको सोच विचार पुरानो कुराहरूमा अडिएको छ भनेदेखि तपाईँले नयाँ कुराहरूमा आफ्नो सोच विचार, आफ्नो मन, आफ्नो ध्यान त्यो कुराहरूमा केन्द्रित गर्नुहोस्। अघिका कुराहरूमा तपाईँ बढ्नुहोस्, अघि राखिदिएको कुराहरूमा तपाईँले आफ्नो मन लगाउनुहोस्। Thank you Jesus, thank you God.